दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने विरुद्ध लगाइएका नक्कली मुद्दाहरू अब पुष्टि गर्न सकिँदैन, प्रमाणित गर्न सकिँदैन, त्यसकारण अभियोग पत्र सच्याउनु पर्ने भयो भनेर महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा परेका रिट निवेदनहरूको सुनवाई प्रक्रिया जारी छ। दर्शकवृन्द, आज पनि सुनवाईको निरन्तरता हुनेछ। हिजोदेखि नयाँ सुनवाई सुरु भएको छ। यो नयाँ सुनवाई मैले यसकारण भनिरहेको छु, हिजोदेखिको इजलासले नयाँ त्यो रिट निवेदनमा हुँदै आएका आदेशहरूमा एउटा थपिएको आदेश थियो, माघ 2 गतेको महान्यायाधिवक्ता कार्यालयको निर्णयको प्रति झिकाउनु र त्यसपछि हेर्न नमिल्ने भन्न नपाइने गरी पेशी तोक्नु भनेर आदेश भएको थियो। त्यो आदेशको पालना गर्दै सर्वोच्च अदालतको प्रशासनले रवि लामिछानेको मुद्दाको सुनवाई हिजोदेखि फेरि सुरु गरेको छ। चैत 9 गतेदेखि सुरु गरिएको हो। हिजोको बहस सुरु भयो। न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमान दुईजनाको संयुक्त इजलासले मुद्दाको सुनवाई सुरु गरेको छ। हेर्दा हेर्दैमा हिजो सकिएन सुनवाई। सुनवाई नसकिएपछि यो न्यायिक परम्परा हो, हेर्दा हेर्दैमा बाँकी कानुन व्यवसायीहरूको बहस न्यायाधीशहरूले अध्ययन गर्न नपाएको अवस्था, यस्तै यस्तै प्रक्रिया न्यायिक परम्परा बन्दै आएको छ हाम्रो देशको। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, हेर्न नभ्याइनेमा यी न्यायाधीशहरूका विशेषाधिकारहरू हुन्। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गर्दै आएको छु, यी विशेषाधिकारहरूले, न्यायाधीशहरूले पाउँदै आएका विशेषाधिकारहरूले एकातिर न्यायमा विलम्ब भइरहेको छ, अर्कोतिर पक्ष विपक्षहरू अन्यायमा परिरहेका छन्। अन्यायमा किन भनिन्छ भनेपछि निर्णयमा विलम्ब हुनु नै सबभन्दा डरलाग्दो अन्याय हो। न्यायमा विलम्ब नगरौँ, मैले बारम्बार भनिरहेको छु। हेर्न नपाइने, हेर्न नभ्याइने यी दुईटा त हटाउनै पर्ने प्रावधानहरू छन्। न्यायाधीशहरूका यी विशेषाधिकारहरू किन हेर्न नपाइने, किन हेर्न नभ्याइने, यो अधिकार किन दिइन्छ न्यायाधीशहरूलाई? यो अधिकार कानुनी व्यवस्थाबाट हटाइनुपर्छ। यदि हटाउन सकिएन भने हाम्रो देशको न्यायालयको परम्पराले न्याय पाए भन्ने अनुभूति गर्न दिने छैन दर्शकवृन्द। त्यसकारण यो परम्परा अब नयाँ सरकार आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, दुई तिहाई नजिकको बहुमत छ। दुई तिहाई नजिकको बहुमत भएको कारणले गर्दाखेरि देशमा व्याप्त व्यथिति, विकृति र विसङ्गतिहरूको अन्त्य गर्दै जानुपर्छ, हटाउँदै जानुपर्छ व्यथितिहरूलाई, विकृतिहरूलाई। ढिला सुस्ती हुनु हुँदैन। अब ढिला सुस्ती हटाउन जरुरी छ। सेवा प्राप्तिको निम्ति लामबन्दी हटाउन जरुरी छ। सेवा प्राप्तिमा भइरहेको विलम्ब हटाउन जरुरी छ। सेवा प्राप्तिको निम्ति चर्को शुल्क हटाउन जरुरी छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोकप्रियता यसैको लागि हो। यो काम पुराना राजनीतिक दलका नेताहरूले गरेनन्, जसको कारणले गर्दा पुराना राजनीतिक दलका नेताहरू अलोकप्रिय बन्दै गए र राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा जनताको रोजाइमा पर्यो। जनताको रोजाइमा मात्र परेन, यसले अपार शक्ति प्राप्त गरेको छ जनताको तर्फबाट। जनताले दिएको यो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले बुझ्न जरुरी छ। अब हामीले केही गर्नै पर्छ, हामीहरूले केही दिनै पर्छ। यो जनताले दिएको ऊर्जा जनताको ऊर्जा हो। किन दियो यो ऊर्जा जनताले भनेपछि आफूहरूकै सेवा प्राप्तिको निम्ति, जनताको सेवा गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई वैकल्पिक शक्तिको रूपमा जनताले रोजेका छन्। यति कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले बुझ्न जरुरी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार सत्तामा पुगिसकेपछि गर्ने के हो, जनअपेक्षा के हो, देशको आवश्यकता के हो, यिनै विषयहरूमा ध्यान दिने कुरा हो। यी विषयहरूमा ध्यान दिँदै गर्दा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले सञ्चारकर्मीको भूमिकाबाट आफूलाई प्रस्तुत गर्दै गर्दा उहाँले बारम्बार उठाउनु भएको प्रश्न हो, अदालतमा न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जो परम्पराको रूपमा चलिआएको छ, यो परम्परालाई नभत्काएर मैले छोड्ने छैन। रवि लामिछानेको यो प्रतिबद्धता थियो। भत्काउनै पर्छ। पुराना राजनीतिक दलका नेताहरूलाई बारम्बार सुझाव दिँदा पनि त्यो सुझाव उनीहरूले कार्यान्वयन गरेनन्, बरु न्यायाधीश नियुक्तिको प्रक्रियालाई भागबण्डामा लगेर टुङ्ग्याउने काम गरे यिनीहरूले। जो विकृति थियो न्यायालयहरूमा त्योभन्दा पनि अझ विकृति बढाउने काम गरियो न्यायालयहरूमा। विकृति बढाउने काममा पुराना राजनीतिक दलका नेताहरूले पञ्चशासकहरूलाई पनि उछिने, नेकपा एमाले नेपाली काङ्ग्रेसलाई पनि उछिन्यो, नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई पनि उछिन्यो। यी प्रतिस्पर्धा यस्तै व्यथितिजन्य क्रियाकलापहरूमा, व्यथितिजन्य कामहरूमा आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति यी तीनवटै राजनीतिक शक्तिहरूले प्रतिस्पर्धा गर्दै आए। चाहे विदेशी शक्तिलाई रिझाउने सवालमा होस्, चाहे आफ्नो पार्टीगत स्वार्थको निम्ति निर्णय गराउने गर्ने सवालमा होस्, चाहे प्रतिस्पर्धी राजनीतिक शक्तिका विरुद्ध गरिने षड्यन्त्रपूर्ण क्रियाकलापहरूमा होस्, यी तीनवटै राजनीतिक शक्तिहरूले प्रतिस्पर्धा गरे। पक्कै पनि राम्रो कामको प्रतिस्पर्धा हुँदा त जनताले केही न केही परिणाम पाउन सक्थे नि। जनताले राजनीतिक दलका नेताहरू बीचमा जनताको सेवाकै निम्ति प्रतिस्पर्धा भइदिने हो भने त केही परिणाम त सकारात्मक हुन सक्थ्यो पक्कै पनि। त नेपाली काङ्ग्रेसले बीपी कोइरालाको आदर्शलाई पछ्याउन नसक्नु, नेकपा एमाले मार्क्सवाद लेनिनवादको आदर्शलाई चटक्कै बिर्सेर अगाडि बढ्न खोज्नु, 10 वर्षे सशस्त्र युद्ध लडेर माओवादको भाष्य स्थापित गर्न सफलता हासिल गर्दै गएको र जनतामा जागरण पनि ल्याउँदै गरेको नेकपा माओवादीले ती सबै मूल्य मान्यताका राजनीतिहरू धराशायी बनाउँदै पारिवारिक मोहमा, वैयक्तिक स्वार्थमा, भ्रष्टाचारजन्य क्रियाकलापहरूमा निर्लिप्त भएर लम्पसार पर्न थालेपछि सबै आशाहरू धराशायी हुँदै गए। जनता निराश बन्दै जाने अवस्था यी तीनवटै राजनीतिक दलका नेताहरूले सिर्जना गर्दै गएको कुरा हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लामा मुद्दा दर्ता गरिए। ती 5वटा जिल्लामा मुद्दा दर्ता गर्नुपर्ने आधार प्रमाणहरू के हुन्, यो मैले धेरै पटक चर्चा गरिसकेको छु। सहकारी ठगीको प्रमाण के हो? 5वटा जिल्ला अदालतहरूमा, 3वटा 4वटा उच्च अदालतहरूमा र सर्वोच्च अदालतमा समेत एउटै विषयका छलफलहरू चलिरहेका छन्। कस्तो अत्यासलाग्दो न्यायिक परम्परा हो। र मैले एउटै प्रश्न उठाइरहेको छु, के हो त सहकारी ठगी हुनको लागि सहकारी ऐनले के के तत्त्वहरूको आवश्यकता महसुस गराइरहेको छ? खोइ त्यसको व्याख्या विश्लेषण भएको? अदालतहरूले सहकारी ठगी हुनको लागि प्रमाण खोइ भनेर किन प्रश्न सोध्न सकेनन्? त्यो प्रश्नको खोजी नगर्दा न्याय मरिरहेको छ, अदालतहरूप्रति प्रश्न उठिरहेको छ, न्यायाधीशहरू अविश्वसनीय पात्र बनिरहेका छन्। न्यायाधीशहरूप्रति त विश्वास जाग्नुपर्ने हो, विश्वसनीय व्यक्तित्व हो। यदि नेपालको न्यायिक परम्परामा, प्रशासनिक परम्परामा, राजनीतिक परम्परामा, समग्र राज्य व्यवस्थामा सबैभन्दा जनताको विश्वसनीय आस्थाको व्यक्तित्व यदि कोही हो भने हरेक देशका राज्य सञ्चालनमा न्यायाधीशहरू, न्यायालयमा न्याय निरूपण गर्ने न्यायाधीशहरू सबैभन्दा विश्वसनीय पात्रहरू हुन्, जनताका न्यायका आस्थाका धरोहरहरू हुन्। त कहाँ गइरहेको छ त हाम्रो देशको न्यायालय, न्यायिक परिपाटी? किन यस्तो अविश्वसनीय बन्दैछ न्यायालय? किन आगो लागिरहेका छन् न्यायालयहरूमा? किन जनतामा विश्वास भत्किएको छ न्यायालयप्रति? यो विषयमा न्यायमूर्तिहरू नै गम्भीर बन्न जरुरी छ। मैले पहिले पनि चर्चा गरेको थिएँ। अब केही दिनपछि अवकाश लिँदै हुनुहुन्छ प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले र सर्वोच्च अदालतले परम्परा अनुसार नयाँ न्यायाधीश पाउँदैछ। दलीय कोटाबाट नियुक्ति पाउँदै आएका न्यायाधीशहरू क्रमिक रूपमा सर्वोच्च अदालतको नेतृत्व गर्ने हैसियतमा आलो पालोमा हुनुहुन्छ, लामबद्ध हुनुहुन्छ। धेरैजसो न्यायाधीशहरू दलीय कोटाबाटै नियुक्ति पाउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले न्यायिक विवेक प्रयोग नगरिदिँदा न्याय मरिरहेको छ, न्याय धर्मराइरहेको छ। न्याय धर्मराउनु, न्याय मर्नु भनेको जनतामा न्यायालयप्रति वितृष्णा पैदा हुनु हो, आक्रोश पैदा हुनु हो। जो आक्रोशले, जो वितृष्णाले के सृजना गर्यो, परिस्थिति कहाँ पुर्यायो भन्ने कुरा भाद्र 24 गतेको आगजनीका घटनाहरूबाट हामीहरू जानकार भइसकेका छौँ, सबै भुक्तभोगी भइसकेका छौँ। के कारणले अदालतहरू निशानामा परे? अदालतहरू त जनताले बचाउनु पर्ने धरोहरहरू हुन्, तर बचाउनु पर्ने धरोहरलाई जनताकै हातबाट किन आगो लगाइयो? यो न्यायमूर्तिहरूले गम्भीरतापूर्वक प्रश्न गर्नुपर्ने हो कि होइन? अझ आगो लागिसकेपछि केही व्यक्तिहरूले सार्वजनिक कार्यक्रमहरूमै, सञ्चार माध्यमहरूमै सार्वजनिक रूपमै अभिव्यक्ति दिएका अत्यन्त डरलाग्दा डरलाग्दा प्रस्तुतिहरू पनि आए। ती अभिव्यक्तिहरू मार्फत न्यायालयहरूमा आगो लागे। अहिले त न्यायालयहरूमा मात्र आगो लागे, अब न्यायमूर्तिहरूमाथि नै आक्रमण होला कि भन्ने त्रास पैदा भइसक्यो। यो त्रास किन पैदा भइरहेको छ? यो खालको सार्वजनिक अभिव्यक्ति आउनुपर्ने परिस्थिति कसले सिर्जना गर्यो? स्वयं अदालतहरूले। अदालतहरूकै क्रियाकलापले गर्दा यस्ता खालका प्रतिक्रियाहरू सार्वजनिक रूपमा आइरहेका छन्। प्रतिक्रियाहरू त कस्ता आउनुपर्ने हो? न्यायमूर्तिहरूबाट गरिएका न्यायहरूको बारेमा, निर्णयहरूको बारेमा, आदेशहरूको बारेमा, फैसलाहरूको बारेमा जबरजस्त ढङ्गले जनताले प्रतिरक्षामा बोल्नुपर्ने हो। न्यायालयबाट यो न्याय राम्रो निरूपण भयो, संविधान सम्मत छ, कानुन सम्मत छ, व्यवहारिक छ। त्यसकारण यो न्याय न्यायाधीशहरूले निकै विवेक पुर्याएर गरेका छन् भन्ने भाष्य स्थापित हुनु पर्यो नि त जनताको बिचमा। यो गर्ने कसले हो त भनेपछि न्यायमूर्तिहरूले हो। यो किन हुन सकिरहेको छैन? म फेरि दोहोऱ्याउँछु, हुन नसक्नुको कारण हो दलीय कोटाबाट न्यायाधीशहरू नियुक्तिको प्रक्रिया। अहिले कि प्रधानमन्त्री सुशीला कार्कीजी प्रधान न्यायाधीशको जिम्मेवारीमा रहँदै गर्दा उहाँले भोग्नुभयो पार्टीको कोटा सिस्टमबाट न्यायाधीश नियुक्ति गर्ने जो परम्परा बसालियो, त्यो परम्पराको शिकार स्वयं सुशीला कार्कीजी प्रधान न्यायाधीश भएको बेलामा आफू पनि भए भनेर उहाँले खुलासा गरिसक्नु भएको छ। सार्वजनिक कार्यक्रममै उहाँले बोल्नु भएको छ। अहिलेका वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले विभिन्न अदालतहरूको भ्रमण गर्ने क्रममा हालसालै अभिव्यक्ति दिनुभएको छ, अदालतप्रति किन जनतामा वितृष्णा जाग्यो, यो विषयमा हामी न्यायाधीशहरू र अदालतका कर्मचारीहरू विशेष रूपमा गम्भीर बन्नुपर्छ र जिम्मेवारीपूर्ण ढङ्गले हामीले सोच्नुपर्छ। हामी सच्चिनुपर्छ। हामी नसच्चिने हो भने यो गतिविधि बढ्दै जान्छ, यो अनास्था बढ्दै जान्छ, यो भद्रगोल अवस्था। अदालतहरू सच्चिने हो भने सबै क्षेत्र सच्चिन्छ। अदालतहरूलाई सच्याउने भनेको अदालतभित्रैबाट हो, बाहिरबाट अदालत सच्याउने भन्ने कुरा हुँदैन। यो प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजीको अभिव्यक्ति हो। विगतकालका गतिविधिहरूलाई हामीले हेर्ने हो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, मैले पहिले पनि चर्चा गरेको छु उहाँको विषयमा, उहाँको विरुद्धमा सर्वोच्च अदालतका सबै न्यायाधीशहरू बेन्च बहिष्कारको निर्णयमा पुग्नुभयो। प्रधान न्यायाधीशकै रूपमा चोलेन्द्र शमशेर जबरा जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई अवज्ञा गरियो, अनादर गरियो, उहाँलाई बहिष्कार गरियो। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू चोलेन्द्र शमशेर जबराको विरुद्धमा उत्रिनुभयो। किन उत्रिनु पर्यो, के कारणले उत्रिनु पर्यो, प्रश्न छ। उहाँहरू आफै जानकार हुनुहुन्छ, भनिरहनु कसैले परेन, किनभने सर्वोच्च अदालतका न्यायाधीशहरूमा राजनीति हाबी भयो, राजनीतिकरण भए न्यायाधीशहरू, पार्टीको कोटा सिस्टमबाट नियुक्ति पाएका न्यायाधीशहरू राजनीतिकरण हुनु स्वाभाविक हो। जो राजनीतिकरणको कारणले गर्दाखेरि प्रधान न्यायाधीशकै विरुद्धमा गुटबन्दी भयो, चर्को गुटबन्दी, डरलाग्दो गुटबन्दी, जो गुटबन्दीमा नेपाल बार एसोसिएसन पनि मुछियो। बार एसोसिएसनका कानुन व्यवसायीहरू स्वाभाविक रूपमा दलीय आबद्धता भइरहेका छन्, देखिएको कुरा हो। कोही नेकपा एमालेका भातृ सङ्गठन छन्, कोही नेपाली काङ्ग्रेसका भातृ सङ्गठन छन्, कोही नेकपा माओवादी केन्द्रका भातृ सङ्गठन छन्। कानुन व्यवसायीहरू बीचमा कोही राष्ट्रिय स्वतन्त्र पार्टीकै भातृ सङ्गठनको रूपमा पनि कानुन व्यवसायीहरू विभाजित छन्। कानुन व्यवसायीहरू दलीय आबद्धताको आधारमा विभाजित छन्। यो परम्परालाई पनि भत्काउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जो ट्रेड युनियन विरुद्धको कानुन ल्याउने भनेर जो तयारी गरिरहेको छ, सरकारको नेतृत्वमा नपुग्दै यो प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले सार्वजनिक गरिरहेको छ। दर्शकवृन्द, ट्रेड युनियनको परम्परा भत्काउने, जसले हरेक क्षेत्रमा जो राजनीतिकरण भइरहेको छ यो राजनीतिकरणको अन्त्य गर्छ। दलीयकरण भनौँ, अझ राजनीतिकरण भन्दा पनि दलीयकरण। राजनीतिक रूपमा त व्यक्तिगत रूपमा प्रत्येक नागरिकमा राजनीतिक चेतना छ, त्यो राजनीतिक चेतना भएका नागरिकहरूले राजनीति गर्न पाउनुपर्छ। त दलीय आबद्धताको जो राजनीति भइरहेको छ हाम्रो देशमा, यो दलीय आबद्धताको राजनीतिले गर्दा हरेक मन्त्रालयहरू दलीयकरणबाट प्रभावित छन्, हरेक कार्यालयहरू दलीयकरणबाट प्रभावित छन्। दलका नेताहरू भ्रष्ट भए, दलका कार्यकर्ताहरू भ्रष्ट हुँदै आए र जो भ्रष्टहरू छन् उनीहरू सङ्गठित छन्। फेरि त ती भ्रष्टहरू सङ्गठित छन्, सङ्गठित रूपमा बिचौलियाहरूको स्वार्थमा उनीहरूले दबाब सिर्जना गर्छन्। आफ्नो ट्रेड युनियन मार्फतबाट दबाब पुग्न सकेन भने त्यो ट्रेड युनियनको दबाब आफ्नो पार्टीको नेतृत्व समक्ष पुग्छ र नेतृत्व प्रभावित हुन पुग्छ। यसरी देशमा विकृति, विसङ्गति र व्यथितिहरू बढिरहेका छन्। दर्शकवृन्द, यो मैले सबैले भोगिरहेको विषयलाई विशेष चर्चाको विषय किन बनाइरहेको छु भने यो अवस्थाबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई कसरी उन्मुक्त गर्ने, कसरी यो व्यथितिको अन्त्य गर्ने देशबाट, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सोच बनाइरहेको छ, प्रतिबद्धता पनि व्यक्त गरिरहेको छ। उसले राजनीतिक नियुक्ति पाएका विगत कालमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबैले स्वैच्छिक राजीनामा दिनुहोस्। तपाईँहरूले पुराना राजनीतिक दलहरूबाट राजनीतिक नियुक्ति पाउनु भएको हो, अब नयाँ राजनीतिक शक्ति आइपुगेको छ। पुराना राजनीतिक दलका नेताहरूले गरेको राजनीतिक नियुक्तिबाट देशमा सुशासनको जग बस्न सकेन। जनताले अन्यायपूर्ण शासन शैलीको महसुस गरे, कुशासनको महसुस गरे। कुशासनका विरुद्धमा सडक आन्दोलित भयो, युवाहरू आन्दोलित भए, समग्रमा जनता आन्दोलित भए। भाद्र 23 र 24 गतेको आन्दोलनको परिणाम के भयो भन्ने कुरा हामीले सबैले बुझिरहेको कुरा हो कि शासकहरू हेलिकप्टरमा चढेर भाग्नु पर्ने अवस्थासम्म सृजना भयो। के कारणले भाग्नु पर्यो त भनेपछि कुशासनले जनता त्रसित भए, आतंकित भए, पीडित भए। त्यो कुशासनको अन्त्य हाम्रो चाहना हो, सुशासनको शुभारम्भ हाम्रो चाहना हो। त्यही सुशासनको शुभारम्भको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई 182 सिट प्रतिनिधि सभामा उपलब्ध गराएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र पहिलो, दोस्रो र तेस्रो राजनीतिक शक्तिको रूपमा आफ्नो हैसियत प्रदर्शन गर्दै आएका र देशको सत्ताको बागडोर बारम्बार आलो पालो सम्हाल्दै आएका, देशलाई लुट्दै आएका, देशलाई लुटाउँदै आएका, देशको राष्ट्रिय स्वाधीनताको जग कमजोर बनाउँदै आएका र जनताको आर्थिक अवस्थामाथि लुट मचाउँदै आएका पुराना राजनीतिक दलका नेताहरूलाई यसपटक नराम्रोसँग पराजित गर्दै किनाराकृत गरिएको छ। तथापि दर्शकबिन, राज्य शक्तिका हरेक अङ्गहरूमा, हरेक निकायहरूमा ती पुराना राजनीतिक दलका नेताहरूको दबाव र प्रभाव यथावत छ। त्यो दबाव र प्रभाव के कारणले छ? मैले अघि भने, राजनीतिक नियुक्तिको कारणले गर्दा उनीहरूको दबाव र प्रभाव यथावत छ। ती राजनीतिक नियुक्तिहरूको अन्त्य, राजीनामा दिनुहोस्। तपाईहरूलाई पुराना राजनीतिक दलका नेताहरूले प्रिय पात्र ठानेर राजनीतिक नियुक्ति गर्नुभयो। अब तपाईहरूलाई हामी प्रियकर ठान्दैनौँ। तपाईहरूप्रति हाम्रो कुनै श्रद्धा स्नेह छैन। तपाईहरूले राम्रो काम गर्न सकेको भए देश आजको यो अवस्थामा पुग्ने थिएन। तपाईहरूले गलत काम गरेकै कारणले गर्दा, तपाईहरूले भ्रष्टाचार गरेको कारणले गर्दा, तपाईहरूले बिचौलियाहरूको स्वार्थमा राजनीतिक दलका नेताहरूको इसारामा मात्र काम गरेको कारणले गर्दा यो देश आजको अवस्थामा पुगेको छ। हरेक क्षेत्रमा, न्यायालयतिर अथवा अन्य अर्धन्यायिक निकायहरूतिर अथवा प्रशासनतिर, जताततै भ्रष्टाचार विरुद्ध हेर्ने निकायहरूतर्फ, सम्पत्ति शुद्धिकरणका निकायहरूतर्फ जताततै आमूल सुधारको आवश्यकता छ, आमूल रूपान्तरणको आवश्यकता छ। यो आमूल रूपान्तरण र आमूल सुधारको निम्ति ती सबै निकायहरूमा गरिएका राजनीतिक नियुक्तिहरू, पुराना राजनीतिक दलका नेताहरूबाट आशीर्वाद प्राप्त व्यक्तिहरू सबैले बिदाबारी लिनुहोस्, बाटो खाली गरिदिनुहोस्, सुशासनको बाटो खाली गरिदिनुहोस्। तपाईहरूबाट कुशासन भयो, त्यो कुशासनको अन्त्य अबको नेपाली जनताको चाहना हो। यो विषयमा सबभन्दा गम्भीर बन्न जरुरी छ। सबै राजनीतिक पार्टीका नेताहरूले पनि आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट सहजीकरणको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नुपर्छ। यो सहजीकरण परम्परा पनि हो एउटा, हाम्रो नेपालमा मात्र होइन, संसारव्यापी रूपमै यो परम्परा छ दर्शकवृन्द। पुरानो राजनीतिक शक्ति सत्ताबाट विस्थापित हुँदा साथ पुरानो राजनीतिक शक्तिबाट राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूले स्वैच्छिक राजीनामा गरेर मार्ग प्रशस्त गर्ने परम्परा चल्दै आएको छ, चाहे न्यायालयमा होस्, चाहे अन्य कुनै पनि क्षेत्रमा होस्, कुनै पनि निकायमा होस्। त्यो परम्परा नेपालमा पनि लागू हुनुपर्छ। अहिले आमूल रूपान्तरणकै निम्ति नेपाली जनताले 2/3 नजिकको बहुमतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्याइदिएका छन्। यस पार्टीका शीर्ष नेताहरू सबैमा सुशासनको प्रतिबद्धता छ। उनीहरूले पार्टीकै तर्फबाट जनतासँग कबुलियतनामा भनेर प्रतिबद्धता व्यक्त गरेका छन्, जसलाई चुनावी घोषणापत्र भनेर अरू राजनीतिक पार्टीका नेताहरूले नामाङ्कन दिनुभएको छ। त्यो जनतासँग कबुलियतनामा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्त गरेको छ। पुराना राजनीतिक नियुक्तिबाट जिम्मेवारी सम्हाल्दै आएका व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको जनतासँग गरिएको जो कबुलियतनामा हो, त्यो कबुलियतनामालाई सार्थक हुन दिँदैनन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिको बुझाइ हो। यो बुझाइको आधारमा पनि मार्ग प्रशस्त गरिनु पर्दछ। यदि मार्ग प्रशस्त गरिएन भने त्यसको परिणाम के होला त? निश्चित रूपमा निष्कासन हो। निष्कासन गरिँदाखेरि अपमान बोध पनि हुनु पर्ला फेरि। त्यसकारण अपमान बोध हुनु नपर्ने गरिकन स्वैच्छिक अवकाशको बाटो अवलम्बन गरियो भने त्यो स्वाभाविक रूपमा आत्मसम्मान पनि हुने कुरा हुन्छ दर्शकवृन्द। अर्को कुरो, भोलिको लागि बाटो खुला पनि हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको विरुद्धमा आफूलाई सशक्त रूपमा उभ्याउनु पर्ने आवश्यकता छ, किनभने जेनजी आन्दोलनको माग भ्रष्टाचार विरुद्धको शासन हो, सुशासन।
भ्रष्टाचारीहरूलाई कारबाही, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको नाममा कब्जा गरेर त्यो सम्पत्ति राज्य कोषमा दाखिला गरेर त्यसको सदुपयोग हो। सदुपयोग के केमा भन्ने कुरो शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, हरेक क्षेत्रमा जुन जुन क्षेत्रबाट जनताको सेवा हुन सक्छ, जनताले सेवाको अनुभूति गर्न सक्छन्, तत्त क्षेत्रहरूमा ती भ्रष्टाचारीहरूबाट कब्जा गरिएका सम्पत्तिहरू लगानी हुनुपर्छ भन्ने जेनजी आन्दोलनको माग पनि हो। त्यही जेनजी आन्दोलनको जगमा टेकेर गरिएको निर्वाचनले 2/3 नजिकको बहुमतमा पुर्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो जेनजी आन्दोलनको मागलाई यो पार्टीले पटक्कै बिर्सने छैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ। अब 2 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त बन्छ, 12 गते सांसदहरूको शपथ, त्यसपछि प्रधानमन्त्रीको नियुक्ति। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरिसकेको छ कि बालेन शाहलाई संसदीय दलको नेता बनाउने, संसदीय दलको नेता चयन हुँदा बित्तिकै राष्ट्रपतिबाट बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने स्वाभाविक रूपमा संवैधानिक परम्परा नै छ। संविधानले निर्देशित गरे अनुसार राष्ट्रपतिले बालेन शाहलाई प्रधानमन्त्रीमा आवेदनको निम्ति आह्वान गर्नुपर्ने हुन्छ र आवेदन जाँदा बित्तिकै बालेन शाहलाई प्रधानमन्त्रीको नियुक्ति हुन्छ। त्यसपछि बालेन शाहले आफ्नो मन्त्री परिषदको चुस्त दुरुस्त सानो मन्त्री परिषद गठन गर्ने भन्ने उहाँको प्रतिबद्धता नै छ। उहाँले घोषणा गरिसक्नु भएको छ पहिलेदेखि। सानो मन्त्री परिषदबाट यो यति सानो सुन्दर देश नेपाललाई सानो सुन्दर क्रियाशील मन्त्री परिषद बन्छ र क्रियाशील र दूरदर्शिता भएको युवा इन्जिनियर व्यक्तित्व देशले प्रधानमन्त्रीको रूपमा पाउँदैछ। यस्तो व्यक्तित्व नेपालको इतिहासमा अहिलेसम्म नेपालले शासकीय नेतृत्वमा प्राप्त गरेको थिएन। दर्शकवृन्द, राजनीतिक इतिहास बनाएका तमाम व्यक्तिहरूलाई सरकारको नेतृत्वमा पायो नेपालले, तर यति विज्ञ व्यक्तित्व अहिलेसम्म नेपालले सरकारको नेतृत्वमा पाएको थिएन। यसपटक पाउँदैछ। नेपाली जनताले दिएको 2/3 नजिकको बहुमतको सम्मान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले पक्कै पनि जनअपेक्षित सुशासनको अनुभूति जनतालाई गराउनेछन्। आशा गरौँ नेपाल र नेपाली जनताको सुखको दिन सायद अब आउँदैछ। प्रतीक्षाको घडी धेरै टाढासम्म छैन दर्शकवृन्द। हस्, नमस्कार। म निमकान्त पाण्डे।